दर्शकबिन 22 वर्षीय रत्ना टमट्टा घरबाटै सम्पर्कविहीन भएकी छन्। उनी यति बेला कहाँ छन्, कस्तो अवस्थामा छिन् पत्ता लाग्न सकेको छैन। उनका श्रीमान यति बेला मिडियामा आएका छन् खोजी कार्यको सन्देश लिएर। यति बेला 3 वर्षको छोरा र 6 वर्षकी छोरी साथमा लिएर आउनुभएको छ। उहाँकै श्रीमती घरबाट पुसको 22 गते निस्किनुभयो र घरबाट निस्किँदा घरमा कुनै सल्लाह नगरेर भाग्नुभयो भनेर भनिराख्नु भएको छ। उहाँ लोकेन्द्र विक हुनुहुन्छ, बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 झकडपुर बस्नुहुन्छ। आफ्नै घरबाट भागिसकेपछि प्रहरी चौकीमा हुलियासहित निवेदन दिनुभएको छ र आफन्तहरूमा थुप्रै ठाउँमा फोन गर्दा सम्पर्कमा नआइसकेपछि यति बेला मिडियाको सहारा लिनुपर्ने बाध्यता आएको छ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अब दुईवटा छोराछोरी यसरी चाहिँ छोडेर तपाईँको श्रीमती घरबाटै भाग्नुभयो भन्नुभएको छ। किन भाग्नुभयो? झगडा भएको थियो
झगडा केही पनि होइन, अब घरमा आयो 2 दिन अगाडि, यहाँ मान्छेहरू पनि बस्नुभयो हजुर, उता माइती घरबाट।
2 दिन अगाडि? कहाँबाट आउनुभयो? हजुर,
अब यहाँ अब 8-10 जना मान्छेले आउनुभयो, समाजसेवी मान्छे आउनुभयो। अब दुईवटा बच्चा छोडेर कहाँ जानुहुन्छ तपाईँ, बस्नुहोस् भन्नुभयो उहाँले होइन। त्यही समाजको मैले सुनेर बसेँ। त्यसपछि उहाँ केही 2-4 दिन 2-3 दिन बस्नुभयो राम्रोसँग। फेरि के 2-3 दिन राम्रोसँग बसिसकेपछि यता हिँड्ने उता हिँड्ने, कहिले माथि जाने कहिले तल आउने, अनि के तिमीलाई के भइरहेछ भनेपछि केही नभन्ने, यताउता हिँडिराख्ने। त्यसो भएपछि अघिल्लो दिन म बजार हिँडेको थिएँ। बजार हिँड्दाखेरि उताबाट आउँदाखेरि म भित्र कोठामा गइसकेको थिएँ। त्यसपछि उहाँ बाहिरै हुनुहुन्थ्यो। बाहिरै हुँदाखेरि म एकछिन भित्र रेस्ट गरिरहेको थिएँ। रेस्ट गर्दै उहाँ बजैले खाना बनाउनु भन्नुभयो।
अहिले चाहिँ जुन तपाईँको यो बच्चाहरू छन् दुईवटा, तपाईँ त भारतबाट आएको भन्दै हुनुहुन्थ्यो केही क्षण अगाडि, यी दुईवटा बच्चाहरूलाई सम्हाल्न त अहिले तपाईँलाई गाह्रो अवस्था होला होइन?
हजुर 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 हजुर, एकदमै मलाई समस्या भइसकेको छ। दुईवटा बच्चा लिएर मैले कसरी पाल्ने, कहाँ जाने?
के भन्छन्? आमा चाहियो भन्छन्, के भन्छन्?
आमा चाहियो भन्छन्,
दर्शकबिन यति बेला चाहिँ बच्चाहरूले चाहिँ आमा चाहियो भनेर बुवालाई निकै सताइरहेका छन्। आमा कहाँ छन् बाबु? तपाईँको आमा खै? खै आमा?
भन्न
थाहा छ?
थाहा छैन।
थाहा छैन? आमाको माया लाग्छ? कति लाग्छ?
धेरै।
कति लाग्छ?
खै।
उहाँहरूलाई चाहिँ थाहा छैन आमा कहाँ गइन् होलिन् भन्ने एउटा चिन्ता उहाँलाई चाहिँ एकदमै श्रीमतीको चिन्ता लागिरहेको छ। कस्तो अवस्थामा छिन्, कहाँ छिन् भन्ने खालको एउटा चिन्ताइमा हुनुहुन्छ उहाँ र घर परिवारका मानिसहरू पनि एकदमै चिन्तामा हुनुहुन्छ र उहाँसँग थुप्रै धन सम्पत्ति पनि लिएर जानुभएको छ भन्ने पनि आएको छ। तर उहाँ कहाँ जानुभयो अहिलेसम्म पत्ता लाग्न सकेको छैन र उहाँले जिल्ला अदालतमा चाहिँ डिभोर्सको चाहिँ मुद्दा हालेको पनि भन्ने केही क्षण अगाडि प्राप्त भएको थियो। मुद्दा पनि हाल्नुभयो?
हजुर, आफैलाई मुद्दा हालेको। म इन्डिया गइरहेको थिएँ एक, अब यहाँ मुद्दा हालेको मलाई थाहा भएन। मुद्दा 81 आइसकेपछि यहाँ मलाई घर आउनु पऱ्यो। डिभोर्सको मुद्दा हालिसकेको थियो। मुद्दा हालिसकेपछि तपाईँले डिभोर्सको लागि आउनु पऱ्यो यहाँ, तपाईँको श्रीमतीले मुद्दा हालेको छ तपाईँको नाममा भन्नुभयो।
कहाँबाट फोन आयो?
यतैबाट मलाई घरदेखि आयो, मेरो घरदेखि उताबाट त्यो पत्र आइसकेपछि मलाई इन्डियाबाट फोन गर्नुभयो बजैले, तपाईँको तिम्रो नाममा मुद्दा आयो बाबु, तिमीले घर आउनु पऱ्यो भनिसकेपछि म 81 घर आएँ।
हजुर हजुर
घर आइसकेपछि अब म आफ्नै घरमा बसिरहेको थिएँ। बसिरहेको यता हिँड्ने उता हिँड्ने, अनि त्यो मुद्दा हालेको भन्ने, कहिले गाली गर्ने, कहिले उताबाट भाइलाई बोलाउने। अस्ति भाइलाई पनि बोलाएँ इन्डियाबाट, भाइलाई बोलायो, कुटपिट पनि भयो मलाई। त्यो त अर्कै ठाउँमा छ त्यो मुद्दा।
हजुर।
अनि मलाई कस्तो समस्या भइदियो भने कि डिभोर्स पनि नगरिदिने भयो।
तपाईँको चाहिँ भनौँ श्रीमतीको चाहिँ दाइ भाइहरूले कुटे,
हजुर कुट्यो आफ्नै दाइले, उसले इन्डियाबाट बोलाए, जेठानले कुट्नुभयो।
तपाईँको जेठानले कुट्नुभयो? किन?
खै मलाई थाहा भएन, 81 कुट्नुभयो।
तपाईँले के उहाँको बहिनीलाई चाहिँ के कुटपिट गर्नुभएको थियो र?
नाइ नाइ केही पनि गरेको थिएन। मसँग त ऊ लगभग तपाईँको 8 महिना भइसक्यो मसँग नबसेको,
नबसेको। कहाँ बस्नु भएको थियो?
माइती घरमै बसेको थियो। माइती खै मलाई थाहा भएन, मलाई डिभोर्स चाहियो, म तँसँग बस्दैन, यस्तो यस्तो भन्ने, फेरि आउने बस्ने, फेरि हिँड्ने, फेरि आउने, फेरि जाने।
तपाईँसँग किन बस्नु भएन? किन त्यस्तो दुईटा बच्चा भइसकेका छन्?
त्यस्तो दुईवटा बच्चा खै सर, बच्चाको माया भयो, यिनी दुईवटा बच्चाकै माया छैन भने मेरो नै नै मलाई त्यो खै थाहा भएन।
के तपाईँले अर्को विवाह गर्नुभएको छ र? किन त यस्तो? तपाईँले चाहिँ सोध्नु भएन किन गरिराख्नु भएको छ तपाईँले भनेर?
मैले सोधेँ, अँ केही पनि बोल्दैन, बोल्नुहुन्न, यताउता हिँड्ने।
बोल्नुहुन्न। माइतीलाई भन्नु भएन तपाईँको छोरी यस्तो गरिरहेछ,
माइतीलाई त्यो सासूलाई पनि भनेको, सासूले अब अँ मेरो छोरीले विषय पोइल गरे भने तिमीलाई के मतलब, के मतलब भन्छ, सिधै भन्छ उसले, सासूले भन्नुहुन्छ।
के मतलब भन्छन् सासूले? सासूले किन त्यस्तो?
खै त्यस्तो भएन। अब एउटै छोरी नभएर उहाँको 3-3 4-4वटा छोरीको एउटा घरबार नभएको कोही छैन।
हजुर
एउटा सानो अर्को छोरीको सानो दुईवटा बच्चा छन्, त्यो आइमाई पनि अर्काको घरमा एउटा देशीको साथमा लगाइदिनु भयो उहाँले।
हजुर।
उहाँ मम्मीको के काम भनेपछि छोरीहरूलाई अब यो चाहिँ ठिक भएन, जो चाहिँ पैसावाला छ त्यो त्यससँग बेचबिखन गर्ने काम जस्तो गर्नुहुन्छ उहाँले, पैसावालालाई दिने।
ए, पैसावालालाई दिने त्यस्तो गर्नुहुन्छ।
हजुर, त्यो पनि थाहा भएन। उसको मभन्दा पहिला नै बिहा भइसकेको रहेछ, त्यो मेरो श्रीमतीको बिहा भइसकेको रहेछ।
अनि अहिले चाहिँ कसको? ए
त्यो मलाई थाहा भएन। एक्कासी म कन्या केटी हो भन्नुभयो मैले बिहा गर्ने टाइममा, ठ्याक्क कन्या केटी हो भने चाहिँ मसँग बिहा गर्यो।
ए
बिहा गरिसकेपछि त्यहाँबाट पनि यस्तो भएको भन्ने मैले आजभोलि खबर, मैले आजभोलि थाहा भयो मलाई।
ए
त्यसपछि त्यहाँबाट ठिकै छ, तब मैले ल्याइहालेँ, म लिएर फाल्नु छैन मैले, जहाँबाट मैले बिहा गर्ने हो भने त्यो कुरा पनि सब सहमति भएँ म।
कति वर्ष सँगै बस्नुभयो तपाईँहरू?
हाम्रो लगभग 5-6 वर्षसँगै बस्यौँ हामी, 7-8 वर्ष बस्यौँ हामी।
7-8 वर्ष बस्नुभयो।
हजुर हजुर, छोरी भइगयो
6 वर्षको त छोरी भइसक्यो। 7-8 वर्ष बस्नुभयो, 8 महिनादेखि तपाईँसँग सम्पर्क छैन।
8 वर्ष छैन, सम्पर्कमा थियो।
6 महिनादेखि।
6 महिनामा सम्पर्क भन्दाले यहाँ माइत बसेको भन्ने सुन्यो। एक्कासी मेरो छोरीलाई लिएर गएको इन्डिया, यो मसँगै थियो।
हजुर। तपाईँसँग इन्डियामा?
ए हजुर, यसलाई दुइटैलाई रोडमा छोडिदिएको थियो।
ए
रोडमा छोडिदिइसकेपछि उसलाई इन्डिया लिएर गएको।
हजुर।
त्यहाँ अरू मान्छेले, अन्य मान्छेले मलाई खबर गर्नुभयो कि तपाईँको श्रीमती यहाँ आएको छ, कसरी आएको, कसको आधारमा आएको भन्दाखेरि म मेरो छोरी ल्याउन गएको थिएँ।
हजुर।
छोरी ल्याउँदाखेरि त अर्कैको, अब अर्कैसँग बसे जस्तो भनौँ न, त्यहाँ पनि अर्कैसँग बसेको एउटा छोरी। म त्यहाँ पुग्ने ठाउँदेखि 2 घन्टा लाग्यो मलाई छोरी ल्याउनलाई।
हजुर।
छोरी दियो भने पनि नमान्ने। अनि छोरी त्यहाँ ल्याउँदाखेरि छोरी देऊ मेरो, म दिन्न भनिरहेको थियो, देऊ भनेपछि अब यसको उपचार गर्ने अस्ति नै सन्चो भएको, यसको पुरा खाने आन्द्रो पुरा सुकाइसकेको थियो।
हजुर।
अब त्यो नसा ससा सबै हरेक चिज गर्ने कि श्रीमती।
तपाईँको श्रीमतीले नसा गर्ने,
हजुर, मलाई अस्ति आएर थाहा भयो मलाई, त्यहाँभन्दा यहाँभन्दा पहिला त गर्थेन सबै।
कस्तो नसा गर्नुहुन्थ्यो? सबै सबै भन्नाले
हजुर, अब सिगरेट गाँजा दारू यो सबै खाने कि
तपाईँसँग रहँदा चाहिँ खानुहुन्थ्यो?
मसँग खान्थिनँ।
तपाईँ पिउनुहुन्छ?
म पिन्छु, कहिलेकाहीँ पिन्छु म।
कहिलेकाहीँ पिउनुहुन्छ?
हजुर, सबै पिँधेन म, दारू कहिलेकाहीँ पिन्छु।
सबै पिउनुहुन्छ? अनि त्यस्तो हुँदा तपाईँले चाहिँ समयमै किन सुधार्न सक्नु भएन?
पहिला ठिकै थियो, नराम्रो थिएन।
ए, नेपाल आइसकेपछि
अब जुन यो नेपाल आइसक्यो, जब यो जुन दिन माइत बस्न लाग्यो नै भन्दाले इन्डिया त्यो देशीको घरमा 1 महिना बसिसकेपछि त्यसको र मेरो राम्रोसँग नजम्न लाग्यो।
नेपाल इन्डियामा चाहिँ देशीमा
इन्डिया देशीको घरमा 1 महिना बसेको,
किन बस्नुभयो? त्यहाँ काम गर्न जानुभएको
काम गर्ने होइन, त्यहीँ बसेको, म त्योसँगै बस्छु त्योसँगै उ गर्छु भनेर त्यहीँ बसेको।
भन्नाले देशीसँग पहिले जानुभयो,
पहिले गएकै भनौँ न। अब त्यसपछि मैले पुलिस चौकीमा उता रिपोर्ट गरेँ।
त्यसपछि कसरी छुट्याएर ल्याउनु भयो? ए हजुर
रिपोर्ट गरेपछि बल्ल बाहिर आयो। बल्ल बाहिर आइसकेपछि त्यसपछि उहाँलाई मैले नेपाल ल्याएँ।
हजुर।
नेपाल ल्याइसकेपछि अब बसौँ, यस्तो किन गर्छौ, बच्चा छन्, के गर्ने, दुईवटा दुईवटा बच्चा छन्, मैले कहाँ लिएर पाल्ने, अब सधैँ त मेरो भाइ बिनाले पनि नहेर्ला नि त मलाई, अब जिम्मेवारी मैले आफूले बोक्नुपर्ने भयो।
हो
त्यसो भनिसकेपछि यहाँ मिलायो, यताउता कुरा मिलायो, फेरि माइत भाग्यो।
हजुर।
फेरि माइत भाग्नुभन्दा पनि आमाले लिएर जाने, आमाले लिएर जाने या अन्य मान्छेलाई पनि कुटपिट गर्ने आएर, त्यस्तो उहाँको आमाको।
ए ए
त्यस्तो भइसकेपछि अब सम्झाउँदा सम्झाउँदा थाकिसकेँ सर म। अहिले बोल्ने मेरो ऊ पनि छैन, एउटा पछाडि टाउकोमा लागेको छ, मैले बल्ल बोलिरहेको छु हजुरसँग। मलाई यताउता हिँड्नु पनि हुन्न, टाउको रगत जति सबै गइसक्यो मेरो।
अनि तपाईँलाई अनि अहिले अब तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ, तपाईँको चाहिँ माइती पक्षले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
केही भन्दैन, हामीलाई थाहा छैन मात्रै भन्ने, भगाउने उनीहरू, फेरि हामीलाई थाहा छैन भन्ने।
उहाँहरूलाई चाहिँ अब यो चाहिँ उहाँहरूलाई चाहिँ जानकारी छ माइती अहिले पनि छ?
जानकारी कन्फर्म छ सर, अहिले पनि छ उहाँलाई।
त्यसो
उसको मम्मीलाई त थाहा छ, उसलाई भन्दै भन्दैन।
भए तपाईँको भनाइअनुसार माइतीले चाहिँ कतै ल
कतै अब लगाएको छ यस्तो यस्तो काहीँ बस भनेर यसरी छुपाएर राखे जस्तो गरेका छन् उनीहरूले।
अनि पहिला पनि त्यस्तो खालको केही घटना भएको छ
पहिले पनि भइसक्यो, 2-3 चोटि भइसक्यो यस्तो, नेपालमै भइसक्यो।
नेपालमै?
इन्डिया लियो भने इन्डिया नबस्ने सर, अब यता ल्यायो भने यता नबस्ने, अब कहाँ लिएर राख्ने उसलाई?
हजुर
अब आकाशमा लिएर राखे मात्रै, न त यता कहीँ नबस्ने भयो।
हजुर।
इन्डिया ल्यायो भने अर्कोसँग लाग्ने भयो। अब यहाँ बसाउँदाखेरि पनि अन्य मान्छेसँग हिँड्ने, अनि चौकीमा जाँदाखेरि पनि अस्ति के भन्नुभयो, यो अरू अन्य मान्छेले पनि भन्नुभयो, तिम्रो डिभोर्स भइसक्यो बाबु भन्नु नै भएको छैन, अनि तिम्रो श्रीमती यत्रो विपरीतमा किन हिँडिरहेको त? अनि कहिले यो केटासँग देख्छु, कहिले ऊ केटासँग देख्छु, हिँडिरह आउने कि घरै नआउने। अनि घरमा पनि म इन्डिया आउँदाखेरि घरमा बस्दाखेरि पनि म 6-7 महिना इन्डिया बसेँ, यसलाई मेरो बच्चालाई छोडेर श्रीमतीलाई छोडेर गइसकेपछि अब यहाँ के गर्ने भनेपछि ठ्याक्क बिहान उठ्ने, बिहान गइहाल्ने, खाना कहिले पनि बनाउने नबनाउने, घरमा खाना नबनाउने, एक्कासी जाने, अनि गयो बिहान 9 बजे गएर 2-4 बजे आउने दिनको।
ए हजुर।
फेरि दिनमा आयो 2 घन्टा सुत्यो, फेरि जाने रातको 10-11 बजे आउने।
किन?
अब खै मलाई थाहा, म त इन्डिया थिएँ, अब यिनीहरू घरमै हुनुहुन्थ्यो बाजे बजै, अब यिनीहरूले उसको डरले केही नभन्ने, केही गरे पनि हातपात गर्ने कि, यिनीहरू केही बोलेनन्।
कहाँ ए सुन्नुभयो। ए
अब अस्ति आएर भन्ने यस्तो यस्तो गर्थे, अँ साँच्चै हो, किन जान्थेँ म, माइत जान्छु, माइत सोधेँ भने माइत हुन्न थियो, अनि जाने कुन ठाउँ त? अब शङ्का नगर्ने त कुरै भएन नि त सर, त्यसको लागि त शङ्का।
अब के गर्ने प्लानमा हुनुहुन्छ?
अब के नै आइदिनु पऱ्यो, सम्पर्कमा आइदिनु पऱ्यो उसले। अब डिभोर्सको मुद्दा आफै हालेको छ होइन, अब मलाई पनि छुटकारा दियोस्, मैले पनि हिँड्न पाउनु पऱ्यो नि त सर। मैले पनि दुईवटा बच्चा अब कहाँ लिएर जाने, आउनु पऱ्यो, उसलाई सम्पर्कमा आइदिनु पऱ्यो। मेरो सम्पर्कमा आइसकेपछि मैले पनि अब के गर्ने, उसले डिभोर्स गर्नु पऱ्यो नि त सर। आफै मुद्दा हालेको छ, अस्ति पनि भत्काउन जाउँ भत्काउन जाउँ मुद्दा भनेर आफै भन्ने, फेरि आफै जाने, ल मुद्दा भत्काइदिउँ भन्ने उसले सहमति भयो।
ए,
अब समाजको अगाडि आँखामा छारो हालेर गएको त्यसले।
अहिले माया लाग्छ किन श्रीमतीको?
माया लागेर के गर्ने सर, यत्रो माया मान्दा मान्दा मलाई त यो हालत गराइदियो उसले। अब अहिले त बाँचेर म कुरा गरेँ त अहिले सुन भयो तपाईँको 6 तोला त क्लियरली प्रमाणसहित लगेको छ,
अनि त्यो सुनहरू पनि लिनुभएको छ भन्ने, उहाँले आफ्नो साथमा लिनुभएको छ अहिले पनि?
आफ्नै साथमा लग्यो अहिले पनि।
अरू पैसा?
पैसा अब पैसा त कति खायो कति खायो सर।
ए, 6 तोला सुन,
अनि त्यही राखेको 6 तोला सुन त्यो लियो, अनि राखेको डेढ तोला त्यो पनि छैन मेरो आलमारीमा, त्यो पनि लिएर गएको छ।
1.5 6 तोला त्यो, 1.5
त्यो त लेखाकै। अनि यहाँ त अब यहाँ राखेको म अब यहाँ राखेको भन्नाले 1.5 तोला सुन साढे सात तोला सुन लिएर गयो सर।
राखेको 1.5 तोला, 7 तोला, 7.5 तोला। अहिले कहिले पहिला लिनुभयो कि अहिले लिनुभयो?
पहिला नै लिइसक्यो हाम्रो बकस त्यो भित्र अब हाम्रो त्यो जहाँ राखेको सामान त्यहाँ त्यो पनि छ कि छैन, अस्ति चेक गर्दाखेरि त्यो पनि छैन, ताला तोडेर लिएको अब सबै।
छैन सबै। अब अनि यहाँ चाहिँ हजुरको आमा बुवालाई थाहा भएन?
हजुर, मेरो आमा बुवा पनि अस्ति आउनुभयो इन्डियादेखि। यो मेरो घटना जुन भयो नि, अब बाँचेको मर्ने हो कि मलाई आइसियुमा तपाईँको 2 दिनपछि होस आयो मेरो होइन।
हजुर हजुर।
अब मरिगयो भनेर यस्तो काहीँ के भयो भनेर उहाँहरू एकदमै रोएर आउनुभयो उताबाट। अस्ति नै लगभग एक हप्ता भयो मेरो आमा बुवा आएको पनि।
ए,
मेरो लागि त कहाँ खोज्ने सर, अब श्रीमती माया लागेर पनि मैले के एउटाले माया त गरेर हुने, उसले त मलाई बहुत धोका दिइसक्यो कि सर, एउटा सोझो साझो मान्छे म।
उहाँले चाहिँ म कतै पनि गएको थिइनँ, आफन्तको घरमा गएको थिएँ, मेरो चाहिँ केही पनि गल्ती छैन भनेर घरमा आउनुभयो भने राख्नुहुन्छ?
हजुर, अब कसरी राखौँ सर, म कसरी राखौँ, यत्रो लगभग 4-5 चोटि भइसक्यो सर राखेको त्यसरी। अब कति बाहिर जाने, भोलिको दिनमा राखौँला म इन्डिया जाउँला, अझ यहाँबाट फरार भयो भने मैले कसको अब कसलाई जिम्मेदारी दिने उसको? भोलि ज्यान मारेर म खाना औषधिमा हालेर मार्ने हो कि मलाई? म अस्ति त मार्नै खोजेको लगभग, म अस्ति लगभग सन्चै छैन मलाई, श्रीमतीको कारणले हाने उसको भाइले मलाई।
श्रीमतीले चाहिँ औषधि भन्नाले श्रीमतीको विश्वास छैन अब।
अब कहाँ के विश्वास गर्नु सर उसको?
दर्शकबिन, हामीले यो तस्बिरमा राखिरहेका छौँ जुन रत्ना टमट्टा हुनुहुन्छ 22 वर्षकी, उहाँलाई कतै देख्नुहुन्छ भने नजिकको प्रहरी कार्यालयमा अथवा उहाँहरूलाई चाहिँ सम्पर्क गरिदिनु होला। अहिले घर परिवार निकै चिन्तामा हुनुहुन्छ। 7.5 तोला सुन लिएर चाहिँ घरबाटै फरार हुनुभएको छ उहाँ, र कतै देख्नुभयो भने तपाईँहरूले चाहिँ उहाँहरूलाई 4-5 लाख अरू।
अन्य 4-5 लाख पनि लिएर गएको छ, अरू पैसा पठाएको पैसा पनि एउटा छैन, काहीँ लगानी लगाएकै छैन। हाम्रो पछाडि जग्गा लिने भन्ने त्यो पैसा पनि गायब गरेको छ त्यसले।
तपाईँहरू भाइहरू कति भाइ हुनुहुन्छ?
हजुर, हाम्रो 3वटा भाइ छौँ हामी,
एक यो छुट्टिनु भएको छ कि?
छुट्टी नै भएको छैन, हामी सबै मिलेर कमाएको पैसा पनि लिएर गएको छ, खाइसक्यो त्यसले। हामीले के छ अब राखेको होला।
7.5 तोला सुन
अनि लगभग तपाईँको 4,30,000 रुपियाँ त्यो पनि गएको छ मेरो। अरू त खाएको कुरा छोड, अब खाइसक्यो उसले कहाँबाट निकाल्यो त्यत्रो पैसा, मेरो मम्मीले राखेको पैसा पनि छैन त्यो।
4,30,000 थियो।
अरू मान्छे त कोही मेरो घरमा त कोही बुढा बाजे हुनुहुन्छ, बज्यै हुनुहुन्छ, अरू कोही हुनुहुँदैन घर, हामी कोही बस्दैनौँ, इन्डियै बस्छौँ हामी। अनि त्यही थियो घरमा।
अब रत्नाजीलाई हामी आग्रह गर्छौँ तपाईँहरू चाहिँ उहाँहरूको सम्पर्कमा आइदिनुहोस्। अहिले उहाँहरू चिन्तामा हुनुहुन्छ। अब तपाईँहरू चाहिँ अलग हुने भए पनि कानुनी प्रक्रिया छ, कानुनी प्रक्रियाबाट तपाईँ अलग हुन सक्नुहुन्छ। र यो उहाँले पनि अब कानुनी प्रक्रियाबाट अगाडि बढाउँ भनेर चाहिँ भनिराख्नु भएको छ। अब अन्तिममा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अन्तिममा के भन्ने सर, सम्पर्कमा आइदिनु पऱ्यो उसले। अनि बच्चा बच्ची छन्, मैले पनि लिएर कुनै ठाउँ राख्नु पऱ्यो। अब यहाँ त बस्दैन यिनीहरू, आमा बुवा सबै हामी उतै जान्छौँ। अब क्षतिपेटीको कुरा गरिसकेँ, बच्चालाई मैले सम्हाल्नु पऱ्यो, यताउता जानु पऱ्यो। एउटा त म यहाँ पनि हुँदैन, मैले डक्टरले भनिसकेको छ तपाईँ यहाँ धेरै बस्यो भने फेरि अप्ठ्यारो हुन्छ तपाईँलाई, तपाईँ त डिप्रेसनमा गइसक्नु भएको छ पुरा टेन्सनले, बच्चा बच्चीको कि कसको टेन्सनले त्यो भन्नुभयो उहाँले। अब यहाँ बस्यो भने हुँदैन सर, मैले उपचार गर्नु पऱ्यो, शरीरको खुन सब गइसकेको छ, यहाँ बस्दा पनि भएन। उहाँले जसरी हुन्छ सम्पर्कमा आइदिनु पऱ्यो, सम्पर्कमा आइदिनु पऱ्यो, यसो यसो छ ल तिमीसँग बस्न सक्दैन, अब सक्दैन भने गइसकेको उसले। अब आमालाई सोध्यो भने कहाँ गएको छ, पहिले गएको भनिदिन्छ सिधै।
आमाले, तपाईँ सासूले आफ्नो सासूलाई सोद्धा
पुलिसलाई सोद्धाखेरि अस्ति सोद्धाखेरि कहाँ गएको, कोहीसँग साथ लाग्दै सर भन्यो भने पुलिसलाई पनि। त्यस्तो उसलाई थाहा छ सर, उसको आमालाई त 100% थाहा छ सर, यो ठाउँमा छ, यो ठाउँमा राखेको छ भन्ने उसलाई सबै थाहा छ सर। त्यस्तो अब एकचोटि अब कहाँ लिएर राख्ने, एकचोटि यो सानो तपाईँको 26 दिनको छोरी, मेरो 26 दिन जन्मेर 26 दिन भएको त्यहाँसम्म पनि भयो, मैले यहाँ आमा बुवासँग पनि भनेन, किनकि मेरो श्रीमती हो, अनि मैले बाहिर भन्नु हुने, आफ्नो घरको कुरा आफै राख्नुपर्छ। तपाईँले उहाँ आए पनि सोध्न सक्नुहुन्छ, यो मैले झुटा बोलेको छ भने। 26 दिनको छोरी छोडेर म अब ड्युटी जाने बेला छैन, अब एकचोटि खाना खान जाउँ भने त छोरी छैन, अब तिम्रो श्रीमती मेरो श्रीमती खै भने त्यहाँको अन्य मान्छेहरूलाई छैन, को केटासँग गाडीमा गएको देखे। 26 दिनको छोरी छोडेर सर देशभरि, अनि त्यो ड्युटी छोडेर म त्यो छोरीलाई सम्हालेँ मैले, यसरी गएको। कसरी भरोसा, धेरै दुःखभन्दा चाहिँ मैले बिहा गरेदेखि अहिलेसम्म दुःखै भएको छु सर।
धेरै धेरै दुःख पाउनुभयो।
अब भन्दाखेरिमा नि अप्ठ्यारो लाग्छ तर होइन।
अब भन्दाखेरि पनि अप्ठ्यारो। 26 दिनको तपाईँ आफै सुन्नु होला, 26 दिनको छोरी छोडेर कोही हिँड्छ होला?
हजुर।
26 दिनको त उहाँ रुने कराउ यस्तरी रुन लागेको, मैले किन आवाज आयो भने माथि जाँदा त उसको मम्मी छैन उहाँ। जसरी हुन्छ सर उसले सम्पर्कमा आइदिनु पऱ्यो। श्रीमती मान्ने भनेर मैले धेरै कोसिस गरेँ। मैले मेरो आमा बुवाको कुरा पनि सुनेँ, ल मेरो श्रीमती उसले त्यहाँभन्दा चाहिँ मेरो पाँचै पोइल गरे पनि राख्छु ल, एउटा मैले अर्को श्रीमती ल्याउला भोलि होइन, त्यो बच्चाहरूले त्यो माया त पाउँदैन नि त उसको, उसले खानै नदिए पनि एउटा त्यो आमाले त्यो आमाको अनुहार देख्यो भने उसलाई शान्ति हुने पनि। म यहाँसम्म कुरा गर्दा यत्रो सम्झाउँदा सर, सम्झायो भने उल्टा माथि जाने तल जाने, तल आयो भने माथि जाने।
अब तपाईँको श्रीमतीले चाहिँ अब योभन्दा अगाडि जे जे गल्ती भयो भइहाल्यो, अब म कहिले गर्दिनँ भन्यो भने
हजुर कहिल्यै गर्दिनँ भन्दाले, अब कहिल्यै भन्दाले यस्तो सर म खालि हजुरलाई मिडियालाई मात्रै नभनेको, तपाईँको समाजदेखि यहाँका अन्य मान्छे पुरै बोलाएर गर्दैन उनीहरू। अहिले समाजको मान्छेलाई भने हामी कसरी जाउँ, हाम्रो नाकै छैन त्यहाँ जाने। यत्रो सम्झाएको मान्छे त त्यो गइसक्यो, अब 4-5 चोटि भइसक्यो सर। अब कसरी समाजमा भन्दा हामीले हुँदैन, कानुनमा जाउँ भाइ, उतै गएर भन्नु भन्दा कसरी समाउने उसलाई, सबै थाकिसक्यो हामी।
सबै थाकिसक्यो।
समाजको मान्छेले अस्तिमा हामी आउँदैन सर, हामीले हाम्रो लाज भइसक्यो। यत्रो समाजको मान्छेलाई त्यो आँखामा छारो फालेर गयो, कसरी भरोसा गर्ने, के गर्ने, यस्तो भयो। अब म भरोसा आउँदैन सर, श्रीमती कसरी मान्ने त मैले, त्यो हुँदैन, श्रीमती मान्ने कुरा भएन। अब उहाँले सम्पर्कमा आइदिनु पऱ्यो, ल तिमी मबाट आज छुट्टै भन्नु पऱ्यो, राम्रै हामी केही गर्दैनौँ, हामीबाट छुट्टै यस्तो यस्तो भनेर उसले आउनु पऱ्यो सम्पर्कमा, जसरी भए पनि आउनु पऱ्यो सर। अब के भन्छ कस्तो भन्छ हजुरले पनि सुन्नुहुन्छ, अन्य मान्छेले पनि सुन्नुहुन्छ, अब सम्पर्कमा आइदिनु पऱ्यो। गइसकेको पछि अब छुप्नु भएन, मैले उसले पनि पाल्ने हो, मैले पनि एउटा बाटो खोल्नु पऱ्यो सर। मैले पनि बच्चा लिएर इन्डिया जान पाउनु पऱ्यो, मैले आफ्नो उपचार गर्न पाउनु। उहाँ जहाँ आउनुहुन्छ जसरी हुन्छ सम्पर्कमा आइदिनु पऱ्यो र जसरी हुन्छ सम्पर्कमा आइदिनु पऱ्यो। उसले अब मेरो बच्चा त बच्चाकै माया छैन उसलाई, यत्र दुईवटा बच्चाको माया छैन भने मेरो के माया लाग्नु उसलाई, अरू मान्छेको के माया लाग्नु। भोलि नसाको तालमा उसलाई राख्यो भने आफै नसा गर्छ, भोलि आफै मऱ्यो भने त मैले म माथि आरोप आउने पनि सर। नखाने चिज भन्ने केही छैन, सब बिग्रिसकेको छ। कहिले यहाँ आएर पनि अस्ति एउटा दिन तल नबसेको, खाना बनाउनु छोड्ने, माथि छतमा जाने, माथि जाने सिगरेट खाने, तल आउने, अनि नसा नसा मात्रै गर्ने। त्यसको भरोसै अब मलाई टुटिसक्यो सर। अब भरोसा मैले उहाँलाई मान्नु भनेको मैले आफ्नो मृत्युलाई रोज्नु, यस्तै भइसक्यो।
दर्शकबिन, यति बेला श्रीमानले यसरी आफ्नो वेदनाहरू पोखिराख्नु भएको छ। दर्शकबिन, तपाईँहरूले देख्नुहुन्छ भने रत्ना टमटाजीलाई यो तस्बिरमा देखिराख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूलाई चाहिँ सम्पर्क गरिदिनु होला। अहिले घर परिवार निकै चिन्तामा हुनुहुन्छ र जुन उहाँ चाहिँ घर परिवारलाई सम्हालेर राख्नुपर्छ भनेर उहाँले धेरै प्रयास गर्नुभयो र अहिलेसम्म उहाँसँग प्रयास गर्दा पनि सफल हुन सकेन र अब हामी अदालती प्रक्रियाबाट सम्बन्ध विच्छेद गर्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ। तपाईँहरू सम्पर्कमा आइदिनुहोस्, सम्पर्कमा आएर आफ्नो कानुनी प्रक्रियामा जाने भनिराख्नु भएको छ, गर्नुहोला। यो आग्रह गर्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।